रूपन्देहीका सुदीप आमासँग घुम्न गएका थिए, आतंकवादी हमलामा परेर मृत्यु। कश्मीरमा एक्ला छोरा मारिए, बाल बाल बाँचिन आमा। शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा बारेमा गृहमन्त्री रमेश लेखकले जनाए अनभिज्ञता। शिक्षक आन्दोलनको बीचमा शिक्षा कमान्डरले मैदान छाड्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठूलो झट्का। निजामती सेवा ऐनमा माग सम्बोधन नभए काम रोक्ने राजपत्र अनङ्कित कर्मचारीको चेतावनी। अख्तियार विधेयक माथिकाले रोके भन्दै कंग्रेस सांसद थानीको भनाई। एक साताभित्र जुत्ता चप्पल र औषधिमा अनिवार्य एमआरपी नराखे कारबाही गरिने। व्यवसाय अथवा पसलेहरूका लागि नयाँ नियम। आन्दोलन स्थगित गर्न कर्मचारी ट्रेड युनियनलाई नेपाली कंग्रेसका महामन्त्री गगन थापाको आग्रह। 22 दिनदेखि सडकमा छन् आन्दोलित शिक्षक, आज पनि कडा प्रदर्शन। कुटपिटमा परेका धरानका माओवादीका नेताले धरानका मेयर हर्क साम्पाङ सहित 3 जना विरुद्ध हालै मुद्दा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको बैंकक भ्रमण। सत्ता फेरबदलको रणनीति हुन सक्नेमा नेकपा एमालेको आशंका। महिला कर्मचारीको गर्भधारणको अवस्थामा मातृत्व विशेष बिदा पाउने। आन्दोलनबाटै तलब पकाउँदै शिक्षक। विद्यालयको हाजिर रजिस्टर सडकमै ल्याएर हाजिर। नेकपा एमालेका नेता शङ्कर पोखरेलको दावी। भोलि काठमाडौँमा युवाहरूको ऐतिहासिक जमघट हुनेछ। नेकपा एमाले काठमाडौँका सडकमा 50,000 देखि 1 लाख युवा उतार्दै। घटनामा भेटियो जम्मू कश्मीरमा भएको आतंकवादी हमलामा मारिएका सुदीपको सवारी लाइसेन्स। जम्मू कश्मीरमा भएको आतंकवादी हमलामा मारिएका नेपाली युवक बुटवलको भएको पुष्टि। भारतमा आतंककारी हमलामा नेपाली पनि मारिए। साउदीको भ्रमण छोटाएर स्वदेश फर्किए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। निजामती कर्मचारीको अनिवार्य अवकाश उमेर हद बढ्यो। जम्मू कश्मीरको आतंकवादी हमलाको नेपाल सरकारबाट निन्दा। देशभर बढ्न थाल्यो गर्मी। मौसमविदहरूले दिए तातो हावा चल्न सक्ने चेतावनी। राजदरबार जस्तो 100 कोठासहित सिंहदरबारमा बन्यो गृह मन्त्रालयको नयाँ भवन। असारभित्र सर्ने। कक्षा 12 को परीक्षा संशोधित तालिका आज प्रकाशित गरिने। 12 को परीक्षा स्थगित भएपछि शिक्षक खुसी। युएका उपप्रधान तथा परराष्ट्र मन्त्री काठमाडौँमा आज उच्चस्तरीय भेटवार्ता। दुर्गा प्रसाईमाथि सीआईबीले के कसुरमा अनुसन्धान गर्दैछ? प्रसाईले बयानमा अहिलेसम्म के के कुरा खुलाएका छन्, यसबारेमा पुरै जानकारी। जम्मू कश्मीरमा भएको आतंकवादी हमलामा नेपाली परे नपरेको पुष्टि गर्दैछौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। नीति तथा कार्यक्रम वैशाख 19 गते पेश हुने। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रकरण 20 वर्ष अघिकै सकस फेरि दोहोरिँदै। पूर्व नवयुवराजलाई खिसीटिउरी गरेपछि नायिका सुरक्षा पन्तमाथि गालीको वर्षा। सुरक्षा पन्त विवादमा अवकाश प्राप्त कर्मचारी भ्रष्टाचारी ठहरिए, पेन्सन नपाउने। शनिबार र सार्वजनिक बिदाका दिन बाहेक संसद चल्ने। जम्मू कश्मीरमा आतंकी हमला, एक साता अघि नै बिहे गरेका थिए, मारिए हनिमुनमा। राजपत्र अनङ्कित कर्मचारीले गरे आन्दोलनको घोषणा। आन्दोलनका कुरा पनि आएको छ। समझदारी कायम गरेर निजामती विधेयक टुङ्ग्याउनुपर्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। साउदीबाट फर्किए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिबद्धता। आतंकवादी आक्रमणका जिम्मेवारीलाई छोडिने छैन। नेपाली कंग्रेसले केपी ओलीप्रति जनाए असन्तुष्टि। प्रधानमन्त्रीले कार्यशैली बदल्नुपर्छ भन्दै नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्काको आक्रोश। सुशासन आयोग गठनप्रति विपक्षीको टिप्पणी। सत्ता लम्ब्याउने कलाविहीन नाटक। सहसचिव सरुवा अपडेट। 3 उपमहानगरका प्रमुख कार्यकारी अधिकृत तानियो, नयाँ पठाइएन। प्रधान न्यायाधीशले पूर्व राजा भेटेको समाचार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा। भारत प्रस्थान गर्नुअघि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता धवलले भने मन परितन्त्रको विरुद्धमा हुने आन्दोलन कुनै पनि हालतमा रोकिँदैन। निजामती विधेयकमा नेकपा एमालेको प्रतिबद्धता विरुद्ध रघुजी पन्त भन्छन्, कुलिङ पिरियड नै नराखौं। विद्यालय शिक्षा ऐन जारी नभएसम्ममा शिक्षक आन्दोलन नरोकिने शिक्षकको दावी। पाकिस्तानको स्पष्टीकरण, कश्मीर हमलामा हाम्रो कुनै सरकार छैन। निजामती विधेयकमा माओवादीको 3 बुँदे असहमति। पहलगाममा आतंकवादी हमला, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा गहिरो दुःख व्यक्त। पूर्व आइजिपी थापाको निधन। हालसम्मकै उच्च बिन्दुमा पुगेर एकै दिन तोलामा 7,500 रुपैयाँले घट्यो सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि पुरै जानकारी। नेपाललाई माल्टाको र पण्डितलाई साइप्रसको गैर आवासीय राजदूतको जिम्मेवारी। दुर्घटना अपडेट। डोटीमा मिनी ट्रक दुर्घटना हुँदा मृत्यु भएका 3 जना सबैको शनाखत। 16 जना प्रहरी 2 महिनादेखि गैर हाजिर, 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन। अवरुद्ध नारायणगढ बुटवल सडक खण्ड दुईतर्फी सञ्चालनमा। सुन तस्करीमा विवादमा मुछिएका सहसचिव अधिकारीको बागमती प्रदेशमा सरुवा। प्रदेश सचिव र प्रमुख प्रशासकीय अधिकृत 10 वर्षसम्म सङ्घबाटै पठाइने। नवराज विक हत्या प्रकरण अपडेट। उच्च अदालत सुर्खेतमा 26 थान पुनरावेदन निवेदनमाथि सुनवाई हुँदै। गभर्नर विवाद सम्बन्धी रिट न्यायाधीश द्वय शर्मा र पाण्डेको इजलासमा। संविधान संशोधन गरी मन्त्रालय र सांसदको संख्या घटाउनुपर्छ भन्दै नेपाली कंग्रेसका नेता एनपी साउदको भनाई। घनश्याम भूषाललाई विष्णु रिमालको कटाक्ष। साँच्चीकै महासचिव भए आफ्नो पार्टी खतरा बनाए भो। प्रधानमन्त्री केपी ओली र कार्लोसबीच भेटघाट। केपी ओली धेरै किन गाली खान्छन्? नेकपा एमालेका नेता महेश बस्नेतले गरे विश्लेषण।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रूपन्देहीका सुदीप आमासँग घुम्न गएका थिए, आतंकवादी हमलामा परेर मृत्यु भएको प्रसंगबाट। दर्शक महानुभावहरू, रूपन्देही बुटवलका 27 वर्षीय सुदीप नेउपानेको भारतको जम्मू कश्मीरको पहलगाममा आतंकवादी समूहले गरेको आक्रमणमा परी मृत्यु भएको पुष्टि भएको छ। मंगलबार आतंकवादी समूहले गरेको आक्रमणमा पहलगाम स्थित पर्यटकीय क्षेत्रमा 26 जनाको ज्यान गएको थियो भने सो आक्रमणमा परेर एक नेपालीको मृत्यु भएको समाचार सञ्चार माध्यमहरूमा सार्वजनिक भएको थियो। त्यसपछि ती नेपाली बारेमा सोधखोज सुरु भएको थियो। गृहमन्त्री रमेश लेखकले पत्रकारहरूसँग कुरा गर्दै रूपन्देहीका सुदीप आमा सहित जम्मू कश्मीर घुम्न गएका बेलामा आतंकवादी हमलामा परी मृत्यु भएको औपचारिक रूपमा पुष्टि गरेका छन्। मृतकका परिवारबाट पनि यो कुरा पुष्टि भएको छ। पारिवारिक स्रोतका अनुसार आमा रिना, बहिनी सुषमा र ज्वाइँ युवराजसँग शनिबार बुटवलबाट पहलगाममा घुम्न गएका थिए। उनीहरू पहलगाममा पुगेर घुमफिर गरिरहेका अवस्थामा बन्दुकधारी आतंकधारीहरूले मंगलबार दिउँसो 81 गोली चलाएपछि सुदीपको ज्यान गएको उनको काका नाता पर्ने बुटवलका 14 का वडाध्यक्ष दधिराम नेउपानेले जानकारी दिए। हिउँ खेल्ने ठाउँमा एक्कासी आएर बन्दुकधारीले कुन धार्मिक समूहको हो भन्दै सोधेर गोली हानेपछि सुदीपको ज्यान गएको हो भन्ने छ। धेरै कुरा थाहा भएन, वडाध्यक्ष नेउपानेले हामीसँग भने। सुदीपको घटनास्थलमै ज्यान गए पनि आमा, बहिनी र ज्वाइँ सुरक्षित छन्। उनीहरूले भागेर ज्यान जोगाएका हुन्। भाग्ने क्रममा आमा घाइते भएकी छिन्। उनीहरू आज साँझसम्ममा काठमाडौँ फर्कने गरी जम्मू कश्मीर विमानस्थलमा पुगिसकेको वडाध्यक्ष नेउपानेले जानकारी दिए। सुदीपको शव पनि आज साँझसम्म काठमाडौँ आइपुग्ने नेउपानेले बताएका छन्। आमा बुवाको सम्बन्ध विच्छेद भए पनि सुदीप बुटवल 11 कालीनगरमा बस्दै आएका थिए। त्यसअघि उनीहरूको घर बुटवल 14 बेलभरियामा थियो। सुदीपको पुर्ख्यौली घर भने पाल्पाको बगनास काली गाउँपालिका वडा नम्बर 4 हो। उनीहरू 2024 सालमै बसाई सरेर बुटवल आएको स्थानीय थानेश्वर पौडेलले बताए। घुम्न गएका निर्दोष व्यक्तिको ज्यान गएपछि बेलभरिया गाउँ शोकमग्न भएको छ, पौडेलले भने। सुदीपको सवारी लाइसेन्स समेत घटनास्थलमा भेटिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सुदीपको परिवार घुम्न गएको जम्मू कश्मीरको उक्त ठाउँ मिनी स्विजरल्यान्ड भनेर चिनिने पर्यटकीय क्षेत्र हो। श्रीनगरबाट करिब 90 किलोमिटर टाढा रहेको पहलगाम पर्यटकहरूबीच लोकप्रिय गन्तव्य स्थल हो। घटनास्थलसम्म हिँडेर वा घोडाबाट मात्र जान मिल्छ। The resident front नामक समूहले घटनाको जिम्मेवारी लिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो आक्रमण विगत केही वर्ष यताकै सबैभन्दा ठूलो नागरिकको आक्रमण मानिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली ठूलो समस्यामा परेका छन्। शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामाका पछाडिका अनेकन कारण छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको टसल त छँदै थियो, पछिल्लो पटक शिक्षा मन्त्रालयभित्रबाटै असहयोग हुन थालेको थियो। अझ विद्यालय ठप्प पारेर 2 हप्तादेखि काठमाडौँका सडकमा उत्रिएका शिक्षकहरूको घेराबन्दीमा उनी परेकी थिइन्। शिक्षक महासंघको आवरणमा आन्दोलन भइरहे पनि उनीहरूले शिक्षा मन्त्रीलाई टेरेनन्, सिधै प्रधानमन्त्रीसँग कुरा गर्ने बताइरहे। प्रधानमन्त्री ओलीले पनि विषयगत मन्त्रालयका मन्त्रीहरूसँग सल्लाह लिन छाडेका थिए। अझ भनौं, भट्टराई आन्दोलन मत्थर पार्ने सूत्र खोजिरहँदा केपी ओलीले बलिरहेको आगोमा घिउ थपिरहेका थिए। यो अवस्थामा विद्या भट्टराईसँग दुई विकल्प थिए। पहिलो, अब्जस खेपेर बस्ने, दोस्रो, मैदान छाडेर हिँड्ने। शिक्षकहरू मेरै गोरुका 12 टक्का भनिरहने, सरकारले सहमति सम्झौता गरौं भन्दा पनि सडक नछाड्ने अनि प्रधानमन्त्रीले आन्दोलन रोक्न एक्सन नलिने भएपछि भट्टराईले सोमबार मन्त्री पदबाट राजीनामा दिनु परेको हो। मन्त्री परिषद बैठक अघि भट्टराईले प्रधानमन्त्री केपी ओलीलाई भेटेकी थिइन्। मन्त्री परिषद बैठक बस्नु अघि भएको छलफलमा उनले राजीनामा दिएकी हुन्। मन्त्रालयले तयार पारेको 7 बुँदे प्रस्ताव बारेमा मन्त्री परिषदमा छलफल हुने बताए पनि भट्टराईले मैदान छाडिन्। इसिडीका शिक्षकको तलब 17,300 बनाउने, सामाजिक सुरक्षा कोषको नयाँ प्याकेज बनाउने, दुर्गम भत्ता उपलब्ध गराउने, ग्रेड समायोजन गर्ने, मर्यादा क्रम कायम गर्ने, हाललाई निजामती अस्पतालबाट शिक्षकको उपचार छुटको व्यवस्था गर्ने लगायतका प्रस्ताव शिक्षा मन्त्रालयले तयार पारेको थियो। शिक्षकको आन्दोलनले सामुदायिक स्कुलको भर्ना रोकिएको, कक्षा 12 को परीक्षा अनिश्चित र एसईको उत्तर पुस्तिका जाँच सुरु हुन नसकेका बेलामा विभागीय मन्त्री भट्टराईको राजीनामाले प्रधानमन्त्री केपी ओलीलाई ठूलो झट्का लागेको छ। ओली एमाले अध्यक्ष हुन् भने भट्टराई एमालेकी नेत्री हुन्। राजीनामापछि भट्टराईलाई सान्त्वना लाभ मिलेको छ। उनको आलोचना गर्नेहरू पनि सद्भाव जनाइरहेका छन्, तर अब्जस भने प्रधानमन्त्री केपी ओलीले बेहोरिरहेका छन्। अब शिक्षक आन्दोलन सिधै प्रधानमन्त्रीसँग जोडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म यसबारेमा केही पनि पहल थालेका छैनन्। यता शिक्षकहरू सडक आन्दोलनमा छन्, निजामती कर्मचारीहरू पनि आन्दोलनमा छन्, डाक्टरहरू आन्दोलनमा छन्, अन्य विभिन्न दलका नेताहरू।
पनि आन्दोलनमा छन् र यता एमाले पार्टीभित्रै नेताहरूले पनि विरोध गरिरहेका छन्। उता नेपाली कंग्रेसले माओवादीसँग सत्ता गठबन्धन जोड्न चाहेको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। सत्ता गठबन्धनमै रहेका नेपाली कंग्रेसका नेताहरूले नेकपा एमालेको विरोध गरेका छन्। त्यसकारण अहिले प्रधानमन्त्री ठूलो समस्यामा परेका छन् र साथमा प्रधानमन्त्री केपी शर्मा ओलीको विभिन्न दलका नेताहरूले राजीनामा माग गरेका छन् भने शिक्षकहरूले पनि यदि समस्या हल गर्न नसक्ने हो भने राजीनामा दिन बताइरहेका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूले आज पनि प्रदर्शनलाई निरन्तरता दिएका छन्। शिक्षकहरूले आज पनि काठमाडौँको माइतीघर बानेश्वर सडक खण्डमा नाच्दै गाउँदै प्रदर्शन गरेका हुन्। उनीहरूले विद्यालय शिक्षा विधेयक पास गर्न जारी गर्दै विगत 22 दिनदेखि आन्दोलन गरिरहेका छन् र साथमा कक्षा 12 को परीक्षा स्थगित भएपछि भने शिक्षकहरू खुसी छन्। खुसी यस प्रकार छन् कि 12 को परीक्षा रोकियो भने सरकारलाई शिक्षकका माग पूरा गर्न झन दबाब पर्नेछ, त्यसकारण खुसी छन्। सरकारले तत्काल शिक्षा विधेयक जारी गर्नुपर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू सरकारले आगामी अधिवेशनबाट जारी गर्ने प्रतिबद्धता जनाउँदा समेत आन्दोलन छोडेका छैनन्। शिक्षकहरूको आन्दोलनकै बीच शिक्षा मन्त्री विद्या भट्टराईले सोमबार राजीनामा दिइसकेकी छन्। यसले झन अन्यल बनेको छ। यता शिक्षकहरू भने विगतमा सरकारले सम्झौता गर्ने तर पूरा नगर्ने गरेकाले यसपटक शिक्षा ऐन जारी नगरेसम्म विद्यालय नफर्कने अडानमा छन्। आन्दोलनको समय शिक्षकहरूले 11 बजेदेखि दिउँसो 2 बजेसम्म तोकेका छन्। सरकारले आगामी बजेट अधिवेशन वैशाख 12 गते बोलाएको छ। शिक्षा विधेयक जारी गर्न र शिक्षकहरूका माग पूरा गर्नका लागि अधिवेशन बोलाएको सरकारले स्पष्ट पारे पनि सरकारको प्रतिबद्धतामा शिक्षकहरू भने विश्वस्त छैनन्। सरकारले शिक्षा विधेयक जारी गरेकै दिन आफूहरू आन्दोलन छोडेर फर्किने उनीहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, शिक्षकहरूको सडकमा एउटा अनौठो दृश्य देखिएको छ। सरकारी विद्यालयका शिक्षकहरू आफ्नो सेवा सुविधा सम्बन्धी विभिन्न माग राखेर काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। यतिका दिनदेखि विद्यालय छोडेर सडकमा दिनचर्या बिताइरहेका उनीहरूको दिनदिनै हाजिर भने भइरहेको पाइएको छ। हाम्रो स्थलगत अनुगमनमा शिक्षकहरूले आन्दोलनमै विद्यालयको रजिस्टर बोकेर हाजिरी गर्ने गरेको भेटिएको छ। कतिपय शिक्षकहरूले आफ्नो विद्यालयकै हाजिरी उठाएर ल्याएको बताए भने केहीले चाहिँ नयाँ रजिस्टर बनाएर हाजिरी गरिरहेको जानकारी दिए। नाम नबताउने शर्तमा एक शिक्षकले भने विद्यालय नगए पनि तलब त खानु पर्यो नि, त्यसैले सडकमै हाजिर गर्ने गरेका छौँ। आन्दोलनमा नआएर विद्यालय जाने शिक्षकहरूले हाजिरी गर्न नपाउने स्थिति देखिन्छ। अर्को एक विद्यालयका शिक्षकले आन्दोलनमा आउनै पर्ने नत्र गयल लेखिने भनेर उर्दी गरिएको बताए। जो यहाँ आउनुहुन्छ उहाँहरूको हाजिरी गयल गरिदिने गरेका छौँ। उहाँहरूले तलब खान पाउने नपाउने कुरा महासंघले पछि निर्धारण गर्छ भन्दै उनले भनेका छन्। वार्षिक परीक्षापछि देशभरका निजी तथा सरकारी विद्यालयहरू केही दिन बिदा भएका थिए भने बिदा सकिएर निजी विद्यालयहरू खुलिसकेपछि पनि सरकारी विद्यालय ठप्प प्राय छन्। निजी विद्यालयमा भर्नाको चटारो छ भने सरकारीमा कुनै सुरसार नै छैन। सरकारी विद्यालयमा शिक्षकहरू नै भेटिन्नन्। अहिले सडकमै रजिस्ट्रार ल्याएर उनीहरूले आफ्नो हाजिर गरिरहेका छन् र तलब त खानु पर्यो नि भन्दै शिक्षकहरूले बताएका छन्। सत्ता साझेदारीमा बलियो खम्बादेखिका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सपरिवार बैंक गएपछि नेकपा एमाले सशंकित बनेको छ। सडकमा विभिन्न आन्दोलनहरू चर्किरहेका बेलामा सत्ताको घटक मुख्य दल नेपाली कंग्रेसका सभापति देउवा बैंक उडेका छन्। सशस्त्र प्रहरीले शेरबहादुर देउवाको सुरक्षा सिट परिवर्तन गर्नु, उनी सपरिवार बैंकक जानुले पनि सरकारमा केही न केही तलमाथिको संकेत गर्ने अनुमान गरिएको छ। तर उनी स्वास्थ्य उपचारका लागि बैंकक गएको पारिवारिक स्रोतको दावी छ। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि शंकाको लाभ झन बढिरहेको छ। अहिले नेपाली कंग्रेस र नेकपा एमालेको झण्डै 2/3 बहुमतको सरकार छ र पनि स्थायित्वका विषयमा अनेक प्रश्न उठिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पछिल्ला दिनमा हरेक जसो सार्वजनिक कार्यक्रममा अब यो सरकार ढल्छ भन्ने अभिव्यक्ति दिनु र राजा ल्याउने समूह मध्येका एक ज्योतिष जगमान गुरुङले अब सरकार बदलिन्छ भन्ने अभिव्यक्ति दिँदा सर्वसाधारणमा समेत कौतूहलता पैदा भएको छ। प्रचण्डले सत्ता गठबन्धन घटक कंग्रेस आफ्नै नेतृत्वमा सरकार बनाउन तयार भए आफू सघाउन तयार रहेको भन्दै प्रस्ताव समेत गरिसकेका छन्। कंग्रेसका केही नेता पछिल्लो सरकारको कामप्रति सन्तुष्ट छैनन्। त्यसैलाई टेकेर माओवादी केन्द्रले वर्तमान सरकार विघटन नै हुने बताइरहेका छन्। सरकार सञ्चालनका बारेमा एमाले कंग्रेसबीच सतमी देखिएको बेमेलले समेत प्रचण्डलाई उत्प्रेरित गरिरहेको बुझ्न कठिन छैन। माओवादीका अन्य नेता पनि संवैधानिक प्रावधान देखाएर कंग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्ने तर्क दोहोर्याउँदै माहौल आफ्नो पक्षमा पार्ने प्रयत्न गरिरहेका छन्। तर एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 15 महिना कुर्न आग्रह गरेका छन्। 15 महिना कुर्नुहोस्, म आफै राजीनामा दिन्छु, ओलीले सार्वजनिक रूपमै भनेका छन्। कंग्रेसका नेताहरूले सरकारको कामप्रति असन्तुष्टि त जनाइरहेका छन्। सरकार ढल्दैन भनेर स्पष्टीकरण दिइरहनु पर्ने स्थितिबारेमा समेत कटाक्ष गरेका छन्। सरकार ढाल्न प्रमुख प्रतिपक्षी दल हात धोएर लागेको र सत्ता सहयात्री दल नेपाली कंग्रेसका केही नेताहरूले असन्तुष्टिका कारण पनि ओली नेतृत्वको सरकारको स्वायत्तमा प्रश्न उठेको हो। अहिले नेपाली कंग्रेसले पनि सत्ता परिवर्तन गर्न चाहेको भन्ने खबरहरू पनि बाहिर आइरहेका छन्। नेपाली कंग्रेसका नेताहरू नेकपा एमालेसँग असन्तुष्ट भएसँगै नेपाली कंग्रेसले पनि सत्ता परिवर्तन गर्ने खेलमा लागेको केही नेताहरू बताउँछन्। यद्यपि बारेमा शेरबहादुर देउवाले भने जानकारी दिइसकेका छैनन्। बैंककमा सरकार परिवर्तन सम्बन्धी केही भेटवार्ता र छलफल हुन सक्ने आशंका भने गरिएको छ। सडक र ड्रेन बनाउने विवाद मिलाउन धरान 11 पुगेका नगर प्रमुख हर्क साम्पाङले उक्साएपछि उनका समर्थकद्वारा कुटिएका सन्तोष लिम्बुले प्रहरीमा उजुरी दिएका छन्। नगर प्रमुख साम्पाङ र वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र फागोकै अगाडि सोमबार कुटिएका लिम्बुले मेयर साम्पाङ सहित 3 जना विरुद्ध उजुरी दिएका हुन्। धरान 11 नगरको टोल विकास संस्थाका अध्यक्ष समेत रहेका लिम्बुले साम्पाङ सहित धरान 11 का वडा अध्यक्ष लोकेन्द्र फागो, धरान 11 का चङ्खे भन्ने जोन लिम्बू विरुद्ध अभद्र व्यवहारको कसुरमा मुद्दा हालेका छन्। नगरकोट बानडाँडा बाटो स्तर उन्नतिका लागि प्रदेश सरकारले 20 लाख विनियोजन गरेको थियो। बजेट कम भएपछि मास्तिरको क्षेत्रमा मात्रै यस वर्ष काम हुने भएपछि विवाद उत्पन्न भएको थियो। विवाद मिलाउन नगर प्रमुख साम्पाङ सोमबार आउने भनेका थिए। उनी सोमबार नआई मंगलबार निर्माण स्थल पुगेका थिए। उनले विवाद मिलाउनुको साटो उल्टै विवाद निकालेको सन्तोषले बताउँदै आएका छन्। उनले भने, मेयरकै अघि उनका समर्थकले ममाथि हातपात गर्ने प्रयास गरे, त्यसैले कानुनी उपचार खोज्दैछु। ममाथि हातपात भयो। प्रमुख हर्क साम्पाङ र सन्तोष लिम्बूबीच सोमबार भनाभन भएको थियो। त्यसबेलामा लिम्बूलाई नगर प्रमुखले हैसियत सोधेका थिए। लिम्बूले आफू नागरिक भएको बताएका थिए। चर्काचर्की परिरहेका बेलामा साम्पाङले झुक्किएर तपाईँले के गर्नुहुन्छ भनेका थिए। लिम्बूले भने लगत्तै साम्पाङका समर्थक चङ्खे भन्ने जोन लिम्बू ममाथि आइलाग्यो। जोन लिम्बू आफूमाथि आइलागे पनि उनलाई आफूले केही नगरेको, तर नगर प्रमुखले उनका समर्थक आफूमाथि आइलाग्दा पनि नरोकेको लिम्बूले बताए। लिम्बू माओवादी कार्यकर्ता हुन्। दर्शक महानुभावहरू, नेकपा एमाले बिहिबार काठमाडौँमा 50,000 देखि 1 लाख युवा उतार्ने बताएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बिहिबार पार्टीले गर्न लागेको युवा भेला ऐतिहासिक हुने दावी गरेका छन्। अखिल नेपाल महिला संघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै भेलामा सहभागी हुन उनले आह्वान समेत गरेका छन्। उनले भने, पार्टीले आयोजना गरेको युवा भेला गर्दैछौँ। भोलि बिहिबार 12 बजे भ्रिकुटी मण्डपमा भेला हुनेछौँ र त्यहाँ युवाहरूको ऐतिहासिक जमघट हुनेछ र त्यसबाट हामीले उत्प्रेरित भएर प्रेरणा लिनेछौँ। युवाहरूको जमघटमा हामीले एउटा सन्देश दिनेछौँ भन्दै उनले बताएका छन्। अब मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनको लागि युवा पुस्ता तयार र सक्षम छ भन्ने सन्देश दिने उनले बताएका छन्। यता अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 50,000 देखि 1 लाख युवा भोलि सडकमा उतार्ने बताएका छन्। काठमाडौँका सडकमा 50,000 भन्दा माथि युवा उतार्ने बताएपछि भने अहिले सडकमा सुरक्षाकर्मीको तैनाथी पनि बढाइने बताइएको छ। यता अर्कोतर्फ भने सरकारमै रहेको नेकपा एमाले सडकमा युवाहरू उतार्ने बताएपछि चर्को आलोचना पनि भइरहेको छ। सरकारमा भएका व्यक्ति सडकमा किन आउनु पर्यो? तपाईहरुको सरकार छ, समाधानका उपायहरू दिनुहोस्, सडकमा किन तमासा देखाउँदै हुनुहुन्छ भन्दै अहिले सरकारको आलोचना भइरहेको छ। तिनकुनेको राजावादी प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनाका मुख्य योजनाकार दुर्गा प्रसाई अहिले जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँको हिरासतमा रहेका छन्। उनी परिसरको हिरासतमा रहेका बेलामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको पत्र मार्फत अदालतबाट अर्को पक्राउ पुर्जी जारी भएको छ, जसका कारण परिसरको काम सकिएपछि उनी सीआईबीको हिरासतमा पुग्ने निश्चित जस्तै छ। सीआईबीले पनि पक्राउ पुर्जी बारेमा परिसरलाई जानकारी दिँदै कानुनी प्रक्रिया सकिएपछि पठाइदिन भनेको छ। परिसरको हिरासतमा रहेर एकसाथ 5 मुद्दा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, सङ्गठित अपराध, राजद्रोह र आपराधिक उपद्रवको कसुरको कसुरमा अनुसन्धान भएका प्रसाई विरुद्ध अब सीआईबीले पनि अनुसन्धान अगाडि बढाउने भएको छ। सीआईबीका एसएसपी होवेन्द्र बोगटीले प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको बताउँदै अनुसन्धान भइरहेको बताए। पक्राउ पुर्जी जारी भएको छ, परिसरको काम सकिएपछि हामी उनीमाथिको अनुसन्धान अगाडि बढाउँछौँ, एसपी बोगटीले भने। एसएसपी बोगटीका अनुसार प्रसाईमाथि राष्ट्र बैंक अन्तर्गतको कसुरमा पक्राउ पुर्जी जारी भएको छ। एउटा शीर्षकमा बैंकबाट कर्जा लिएर उक्त रकम अन्यत्र खर्च गरेको र कर्जा समेत चुक्ता नगरेको आरोप उनीमाथि रहेको प्रहरीको भनाइ छ। यस विषयमा राष्ट्र बैंकसँग समन्वय गरेर अनुसन्धान भइरहेको सीआईबीले बताएको छ। कर्जा प्रवाह गरेका बैंकहरूसँग पनि आवश्यक सोधपुछ सुरु गरिएको बताइएको छ। सीआईबीका अनुसार 23 माघ 2081मा प्रसाई विरुद्ध राष्ट्र बैंक अन्तर्गतको कसुरमा अनुसन्धान गर्न भन्दै पत्र आएको बताइएको छ। यही प्रकरणमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। स्रोतका अनुसार यो बाहेक प्रसाईमाथि सीआईबीले सम्पत्ति शुद्धिकरणको विषयमा पनि अनुसन्धान अगाडि बढाएको छ। ठूलो रकमको ट्रान्जेक्सन देखिएको र त्यसको स्रोतबारेमा अनुसन्धान गर्नुपर्ने भएको सीआईबीका अधिकारीहरू बताउँछन्। तर कति रकम कुन मितिमा आयो गयो भन्ने बारेमा केही पनि बताइएको छैन। प्रसाईमाथि यसअघि पनि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भएको थियो। अहिले हिरासतमा रहेका प्रसाईमाथि साइबर ब्युरोमा पनि अर्को उजुरी छ। अहिले उनको बयान लिने काम भइरहेको छ। बयानमा उनले केही केही कुराहरू बताएका छन्। आफूले रिसको झोकमा प्रहरीमाथि गाडी चलाउन खोजेको भन्दै बताएका छन् र साथमा प्रहरीकै अगाडि राजालाई त जसरी पनि ल्याएर छाड्ने उनले बताएका छन्। चाहे मेरो सबै सम्पत्ति नै किन नसकियोस्, राजा त ल्याउँछु ल्याउँछु भन्दै दुर्गा प्रसाईले प्रहरीकै अगाडि बताएका छन्। बयानमा अहिलेसम्म यही कुरा बताएका छन्। यद्यपि थप अपडेट आउन बाँकी छ। थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ।
गृहमन्त्री रमेश लेखकले शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा बारेमा आफू अनभिज्ञ रहेको बताएका छन्। सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। सरकारमा रहेका नेपाली कंग्रेस र नेकपा एमालेबीच कुनै पनि समस्या नरहेको भन्दै उनले बताए, जहाँसम्म शिक्षा मन्त्रीको राजीनामाको सवाल छ, उहाँले राजीनामा दिनुभएको छ। प्रधानमन्त्रीसँग उहाँको कुरा भएको छ। उहाँसँग के के कुरा भएको छ, के कारणले कसरी दिनुभएको छ उहाँले भन्नुभएको होला। आन्दोलनरत शिक्षकहरूको मागका बारेमा सरकार गम्भीर रहेको भन्दै उनले सम्भव भएसम्म सरकारले अहिले गर्न सक्ने माग सम्बोधन गर्न तयार रहेको बताएका छन्। नयाँ शिक्षा विधेयक चाँडोभन्दा चाँडो पारित गरेर शिक्षकका मागहरू सम्बोधन गर्ने तयारी सरकारले गरिरहेको उनको भनाइ छ। गृहमन्त्री रमेश लेखकले आन्दोलनरत शिक्षकहरूसँग सरकारले वार्ता गरिरहेको र आज पनि छलफल हुने बताएका छन्। सरकारले जुत्ता, चप्पल र औषधिमा एक साताभित्र अनिवार्य अधिकतम खुद्रा मूल्य एमआरपी राख्न निर्देशन दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जुत्ता उत्पादक संघ नेपाल र रसायन तथा मेडिकल आपूर्ति संघ नेपाललाई एक साताभित्र एमआरपी सहित लेबल लगाउन निर्देशन दिएको छ। विभागका महानिर्देशक कुमार प्रसाद दाहाल सहितको टोलीले मंगलबार यी दुई संघसँग छलफल गरेको थियो भने उक्त छलफलमा एक साताभित्रमा एमआरपी सहितको लेबल राख्ने सहमति भएको विभागका महानिर्देशक दाहालले बताए। उनका अनुसार गत चैतदेखि नै विभागले एमआरपी सहित लेबल लगाउन निर्देशन गरेको भए पनि जुत्ता, चप्पल र औषधिजन्य वस्तु उत्पादक तथा आयातकर्ताहरूले उक्त निर्देशन पालना नगरेको पाएपछि विभागले उनीहरूसँग छलफल गरेको हो। 9 वैशाखको मितिबाट 7 दिनभित्र अनिवार्य एमआरपी सहितको लेबल नराखी कारबाही गर्ने उनले बताए। नेपालको संविधानको धारा 44 र उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम उत्पादक आफूले उत्पादन गरेका वस्तु तथा आयात गरिएको वस्तु भए पनि आयातकर्ताले बिक्री वितरणमा गरिने वस्तुमा सर्वसाधारणले बुझ्ने गरी नेपाली वा अंग्रेजी भाषामा अनिवार्य एमआरपी लेबल लगाउनु पर्ने कानुनी व्यवस्था छ। राजपत्र अनङ्कित कर्मचारीहरूले आफ्ना माग सम्बोधन नभई निजामती सेवा विधेयक संसदीय समितिबाट पास गरेमा सेवा प्रवाह रोक्ने चेतावनी दिएका छन्। राज्य व्यवस्था समितिबाट आज विधेयक पास गर्ने तयारी भइरहेका बेलामा उनीहरूले सो चेतावनी दिएका हुन्। 12 वैशाख 2082 देखि मागपत्र टाँसेर काम गर्ने र माग सुनवाई नभई प्रतिवेदन तयार भएमा सेवा प्रवाह रोक्ने सम्मका आन्दोलन गर्ने राजपत्र अनङ्कित संरक्षण अभियानले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। 18-20 वर्ष बढुवा हुँदा नहुँदा एउटै पदमा काम गर्नुपर्ने बाध्यता, कमजोर सेवाको सुरक्षा, आन्तरिक प्रतिस्पर्धामा समेत विभेद, समायोजनबाट सिर्जित समस्या, अन्तर प्रदेश सरुवाको अभाव, अपारदर्शी सरुवा प्रणाली तथा न्यून सेवा सुविधा लगायतका कारण कर्मचारीहरूको मनोबल कमजोर भएको भन्दै विज्ञप्तिमा यी समस्याको समाधान हुने गरी यथाशीघ्र संघीय निजामती सेवा ऐन जारी गर्नुपर्ने उनीहरूको माग रहेको छ। तिनै तहका कर्मचारीका विभिन्न माग राखी आन्दोलन गर्दै आएको राजपत्र अनङ्कित कर्मचारी संरक्षण अभियानले विचाराधीन संघीय निजामती सेवा विधेयकमा 5 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीहरूलाई एक तह र 10 वर्ष सेवा गरेका कर्मचारीहरूलाई एक श्रेणी वा दुई तहको बढुवाको व्यवस्था गर्नुपर्ने माग समेत गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आन्दोलनका कार्यक्रम स्थगित गर्न कर्मचारी ट्रेड युनियनलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। निजामती विधेयक अगाडि बढेको छ। आजै विधेयक पास गर्ने गरी तयारी भएको थियो, तर एकपटक प्रतिवेदन पढौँ भन्ने कुरा भएको छ। यो प्रक्रिया पनि ठिक छ, महामन्त्री थापाले भने। यस्तो बेलामा कर्मचारी ट्रेड युनियन पनि सकारात्मक हुनुपर्ने उनको आग्रह छ। विधेयक टुङ्गाइरहेका बेलामा ट्रेड युनियनको आन्दोलन रोक्न म आग्रह गर्दछु भन्दै महामन्त्री थापाले भने। यसअघि मंगलबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निजामती कर्मचारी ट्रेड युनियनका नेताहरूले समितिमै उपस्थित भएर विभिन्न 10 बुँदे माग पेश गर्दै पूरा गर्न 72 घण्टे अल्टिमेटम दिएका थिए। महिला कर्मचारीहरूलाई गर्भधारणको अवस्थामा मातृत्व विशेष बिदा दिने व्यवस्था पनि संघीय निजामती सेवा विधेयकमा समेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर चन्दा कार्की भण्डारीले यस्तो विधाको प्रस्ताव गरेकी थिइन्, जसलाई राज्य व्यवस्था समितिमा रहेको संघीय निजामती सेवा विधेयकमा राखिएको छ। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुका अनुसार गर्भधारण गरेपछि महिलाले बिदा माग्दा पाउने प्रबन्ध गर्ने विषयमा सहमति जुटेको छ। उनका अनुसार यस्तो बिदा सुत्केरी भएपछि प्राप्त बिदामा कटौती हुने गरी दिन सकिने प्रावधान राखिनेछ। निजामती सेवा नियमावलीमा महिला निजामती कर्मचारी गर्भवती भएमा सुत्केरीको अघि पछि गरी 98 दिन प्रसुति बिदा लिन पाउने व्यवस्था छ। सो व्यवस्था भए बमोजिम प्रसुति बिदा लिएका महिला निजामती कर्मचारीले चाहेमा कुनै पनि बिदाबाट कट्टा नहुने गरी थप 6 महिनासम्ममा बेतलबी प्रसुति बिदा लिन सक्छन्, तर यस बमोजिमको बिदा लगातार रूपमा लिनुपर्ने व्यवस्था छ। विशेष गरी महिला कर्मचारीले गर्भधारणको अवस्थामा मातृत्व विशेष बिदा पाउने भएका छन्। त्यसैगरी निजामती कर्मचारीको अनिवार्य अवकाश हुने उमेर हद बढाउने पनि सहमति भएको छ। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडीको संयोजकत्वमा बनाएको उपसमितिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई बुझाएको प्रतिवेदनमा कर्मचारीहरूको अनिवार्य अवकाश उमेर हद चरणबद्ध रूपमा बढ्ने व्यवस्था सहमतिमा जुटेको छ। अहिले निजामती कर्मचारीहरूको उमेर हद 58 वर्ष छ भने सँगै निजामती सेवा ऐन प्रारम्भ भएको 6 महिनासम्ममा 58 वर्ष 6 महिना उमेर हद हुनेछ। उक्त अवधि समाप्त भएपछि 1 वर्षसम्म 59 वर्ष 6 महिना र उक्त अवधि समाप्त भएपछि 6 महिनासम्ममा 60 वर्ष छ भन्ने उल्लेख गरिएको छ। देशभर गर्मी बढ्न थालेको छ। आगामी दिनमा अधिकतम तापक्रम अझै बढ्ने सम्भावना छ। तत्काल पानी पर्ने सम्भावना नरहेकाले तातो हावाको लहर चल्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविदका अनुसार आगामी 3 दिनसम्ममा पानी पर्ने वा बादल लाग्ने नयाँ मौसम प्रणाली पनि छैन। त्यसैले गर्मी थप बढ्ने पूर्वानुमान छ। मौसमविद रोजन लामिछानेले भने आगामी 3 दिनसम्म कुनै पनि नयाँ मौसम प्रणाली नभएको र पश्चिमी वायु तथा स्थानीय वायुको पनि आंशिक प्रभाव मात्र रहेकाले तापक्रम अझै बढ्ने देखिन्छ। आज सबैभन्दा बढी तापक्रम भैरहवामा 43 डिग्रीसम्म पुगेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सबैभन्दा कम तापक्रम आज राति जुम्लामा 6 डिग्री सेल्सियससम्म पुग्ने पूर्वानुमान गरिएको छ। त्यसैगरी अहिले देशका विभिन्न स्थानमा गर्मी बढ्न थालेको छ भने मौसमविदले तातो हावा चल्न सक्ने चेतावनी दिएका छन्। सिंहदरबारभित्र राणाकालीन दरबार जस्तो गृह मन्त्रालयको आधुनिक भवन तयार भएको छ। सबै महाशाखा अट्ने गरी निर्माण भएको 5 तले भवनमा फिनिसिङको काम भइरहेको छ। देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र गृह मन्त्रालयको आधुनिक भवन केही फरक डिजाइनमा बनेको छ भने पूर्ण रूपमा आधुनिक सुविधायुक्त छ। चालु आर्थिक वर्षभित्रै गृह मन्त्रालय यो भवनमा सर्नेछ। नयाँ भवन बेसमेन्ट सहित 6 तलाको छ। यसमा 15 जना अट्ने र 2वटा लिफ्ट राखिएका छन्। सेवाग्राहीका लागि 2वटा भर्याङ र अत्यावश्यक अवस्थामा प्रयोग गर्ने छुट्टै भर्याङ छन्। मन्त्री, सचिव र कर्मचारीका लागि 100 भन्दा बढी कोठा छन्। सबै कोठामा AC system, fire fighting system, heat and smoke detector system छ। चौथो तलामा 200 क्षमताको सेमिनार हल पनि रहेको छ। निर्माण कम्पनी माउन्टेन इन्फ्रालाई जेठ 15 गतेसम्मको म्याद छ भने गृह मन्त्रालयका सरसचिव जयनारायण आचार्यले हामीसँग भने भौतिक संरचना बनिसकेको छ, अहिले फिनिसिङको काम हुँदैछ। निर्माण कम्पनीले भवन सजावटको काम गरिरहेको उनले जानकारी दिए। यसबाहेक नयाँ भवनका लागि आवश्यक पर्ने टेन्डर आह्वान समेत भइरहेको छ। विशेष गरी 100 कोठा सहित सिंहदरबारमा राजदरबार जस्तो गृह मन्त्रालयको नयाँ भवन बनेको छ भने असारभित्र सर्ने समेत बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको जम्मू कश्मीर स्थित पहलगाममा भएको आतंकवादी आक्रमणको कडा निन्दा गरेका छन्। प्रधानमन्त्री ओलीले आतंकवाद विरुद्धको लडाईँमा भारतसँग दृढ ऐक्यबद्धता जनाउँदै यस्ता सबै किसिमका आतंकवादी कार्यहरूको कडा निन्दा गरेका हुन्। आक्रमणमा नेपाली नागरिक परेको आशंका सम्बन्धी रिपोर्टहरूका बारेमा सरकारले भारतीय पक्षसँग समन्वय गरिरहेको प्रधानमन्त्री ओलीले बताए। यद्यपि एक नेपालीको आक्रमणमा परी मृत्यु भइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्रालय छुट्टा छुट्टै वक्तव्य मार्फत आतंकवादी आक्रमणको निन्दा गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले पनि सामाजिक सञ्जाल एक्समा लेखेका छन्, भारतको पहलगाममा भएको आतंकवादी हमलामा निर्दोष नागरिकहरूको ज्यान गएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछु। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा अन्यल बढेको छ। गभर्नर नियुक्तिका लागि बनेको सिफारिस समितिका सदस्य पूर्व गभर्नर डाक्टर विजयनाथ भट्टराईले राजीनामा दिएसँगै अन्यल बढेको हो। सिफारिस समिति बने पनि बैठक बस्न नसकेको भन्दै भट्टराईले राजीनामा दिएका हुन्। औपचारिकताका लागि मात्रै सिफारिस समिति बनेको र कसलाई गभर्नर बनाउने भनेर राजनैतिक नेतृत्वमा सहमति गर्ने अवस्था देखिएको उनको भनाइ थियो। गत चैत 11मा बसेको मन्त्री परिषद बैठकले नेपाल राष्ट्र बैंक ऐनको व्यवस्था अनुसार अर्थमन्त्री विष्णु प्रसाद पौडेलको संयोजकत्वमा गभर्नर छनौट सिफारिस समिति बनाएको थियो। समितिमा पूर्व गभर्नर डाक्टर भट्टराई र विज्ञ सदस्यको रूपमा अर्थविद डाक्टर विश्व पौडेल सदस्य रहेको सिफारिस समिति गठन गरेको थियो। 2081 चैत 24 देखि नै नेपाल राष्ट्र बैंक नेतृत्वविहीन छ। महाप्रसाद अधिकारीले गभर्नरबाट अवकाश लिएसँगै राष्ट्र बैंक नेतृत्वविहीन बन्न पुगे पनि नयाँ नियुक्तिको प्रक्रिया भने अगाडि बढ्न सकेको छैन। सरकारले वरिष्ठ डेपुटी गभर्नर नीलम ढुङ्गाना तिमिल्सेनालाई कायम मुकायम गभर्नरको जिम्मेवारी पनि दिएको छ। प्रधानमन्त्री केपी ओली र सत्ता साझेदार दलका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको सहमति अनुसार नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने कार्ययोजना रहेको चर्चा व्याप्त छ। स्रोतका अनुसार प्रधानमन्त्री ओली र सत्ता साझेदार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भट्टलाई गभर्नर बनाउने सहमति भएसँगै नयाँ नयाँ समस्या पैदा भएकाले समिति मौन बसेको थियो। राजनीतिक असहमति भएकै आधारमा अदालतमा मुद्दा परेको लगायतका कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको स्रोतको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा अहिले ठूलो प्रश्न उठिरहेको छ। 2061 को सकस 20 वर्षपछि फेरि दोहोरिन पुगेको छ। 2061 सालमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री रहेको बेलामा पनि गभर्नर नियुक्तिमा अहिलेको जस्तै सकस परेको थियो।
अभिनेत्री सुरक्षा पन्तले हालै दिएको एउटा अभिव्यक्तिलाई लिएर राजसंस्था समर्थकहरू उनीमाथि खनिएका छन्। फेसबुकदेखि टिकटकसम्ममा गालीको वर्षा भइरहेको छ। एउटा अन्तर्वार्तामा सुरक्षालाई पूर्व नवयुवराज हृदयेन्द्र शाहको तस्बिर देखाएर उनको विषयमा टिप्पणी गर्न लगाएको थियो। सुरक्षाले भनिन्, ग्रान्ड चाइल्ड अफ किङ पारसको छोरो होइन, के रे नाम? उनले नाम पड्कारेर भन्न सकिनन्। कार्यक्रम प्रस्तोताले नाम बताइएपछि सुरक्षाले उनलाई एउटा सेलिब्रेटी जस्तो चित्रण गर्न खोजिन्। उहाँको ठुलो फ्यान छ नि दाई, यङ्स्टर नानी केटीहरूले हाँस्दै धेरै उहाँलाई मन पराउनुहुन्छ, हाहा खिसी टिउरी भावमा उनले भनिन्। त्यसपछि प्रस्तोताले अर्को प्रश्न गरे, तपाईँ उहाँलाई भविष्यमा कुन रूपमा हेर्न चाहनुहुन्छ? सुरक्षाले थप खिस्याउँदै भनिन्, आउनुहोस् फिल्म इन्डस्ट्रीमा राम्रो हुन्छ, लुक्सहरू राम्रो छ, I hope अभिनय पनि सक्नुहुन्छ होला, कुनै आर्टतिर लाग्नुभयो भने दामी हुन्छ होला, सिनेमा क्षेत्रमा पनि स्वागत छ उहाँलाई। केही राजनीतिकर्मीले उहाँलाई राजा बनाउनुपर्छ पनि भनेका छन् नि? अर्को प्रश्न सोधियो। सुरक्षाले त्यो सम्भावनालाई इन्कार गरिन्। राजा त अब राजा बनाउने व्यवस्था त हामीले स्वीकारेकै छैनौँ, कस्तो राजा भन्दै हाँसिन्। I think पहिलेको राजपरिवारहरू स्पोर्ट्समा बढी रुचि राखेको मैले थाहा पाएको थिएँ। उहाँहरू पनि कुनै स्पोर्ट्समा इन्भल्भ हुन सक्नुहुन्छ। फिल्ममा पनि धेरैजनासँग राम्रो जोडी देख्छ उहाँको अभिनय चाहिँ आउनु पर्यो, यत्तिकै त कसले एक्सेप्ट गर्छ र भन्दै उनले कटाक्ष पनि गरिन्। अन्तर्वार्ताको यो क्लिप अहिले टिकटकमा भाइरल भइरहेको छ। केहीले उनको समर्थन पनि गरेका छन् भने धेरैले आलोचना पनि गरेका छन्। कतिले भिडियो नै बनाएर उनलाई भद्दा गालीगलौज गरेको पनि देख्न सकिन्छ। पूर्व राजपरिवारको सदस्यलाई मर्यादाहीन तरिकाले खिसीट्युरी गरेको आरोप राज संस्था समर्थकहरूको रहेको छ। शनिबार र सार्वजनिक बिदा बाहेकका दिन संसद चल्ने भएको छ। सभामुख देवराज घिमिरेले प्रमुख सचेतकहरूको छलफलबाट पूर्व बजेट छलफल, नीति तथा कार्यक्रम बजेट र विद्यालय शिक्षा विधेयकको चापका कारण शनिबार र सार्वजनिक बिदा बाहेकका सबै दिन संसद चल्ने अथवा सञ्चालन गर्ने प्रस्ताव गरेका हुन्। बैठकले उक्त प्रस्ताव अनुमोदन गरेको छ। सोही बमोजिमको क्यालेन्डर बारेमा वैशाख 12 गते बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा पेश हुनेछ। त्यसैगरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वैशाख 19 गते पेश गर्ने गरी प्रतिनिधि सभा क्यालेन्डरको मस्यौदा तयार भएको छ। सभामुख देवराज घिमिरेले प्रमुख सचेतकहरूसँगको छलफलपछि उक्त मस्यौदा तयार पारेका हुन्। नीति तथा कार्यक्रम वैशाख 19 गते पेश हुने भएको छ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा उच्चस्तरीय सुशासन आयोग गठन गरिनुलाई सत्ता लम्ब्याउने कलाविहीन नाटक बनेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा 15 सदस्यीय सुशासन आयोग गठन गर्ने निर्णय गरेको थियो भने शैक्षिक माफियाको दबाव र प्रधानमन्त्री ओलीकै असहयोगमा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको बेलामा प्रधानमन्त्रीको संयोजकत्वमा आयोग गठन गर्ने निर्णय हुनुलाई माओवादीले हास्यास्पद भनेको हो। हामीसँग कुराकानी गर्दै माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले ओलीले आफ्नो असफलतालाई ढाकछोप गरी जनतामा भ्रम छर्ने प्रयास गरेको समेत आरोप लगाएका छन्। केही दिन सत्ता भोग गर्ने कलाविहीन नाटक मात्र हो। दुई तिहाईको सरकार छ, वडा तहसम्ममा सरकारी संयन्त्र छ, तर यी सबै संयन्त्रलाई प्रभावकारी बनाउन छाडेर जनतालाई भ्रममा पार्न सकिन्छ कि भन्ने प्रयास देखिन्छ भन्दै उनले भने उच्चस्तरीय सुशासन आयोगको औचित्य नरहेको पनि सापकोटाले प्रश्न पारेका छन्। राज्यलाई सफल बनाउन काम गर्ने कुलमान घिसिङ, त्रिवीका उपकुलपति केशरजङ बराल, मन्त्री परिषदमा बसेर केही नयाँ काम गर्न खोज्ने विद्या भट्टराईलाई राजीनामा दिन बाध्य पार्नेले सुशासनको कुरा गर्नु हास्यास्पद हुने उनको भनाइ छ। उनले भने आफ्नो असफलतालाई ढाकछोप गरी जनतालाई भ्रममा राख्न सकिन्छ कि भनेर गरिएको यो एउटा मात्र प्रयास हो भन्दै उनले बताएका छन्। त्यसैगरी यता अर्कोतर्फ माओवादीका अध्यक्ष प्रचण्डले पनि यसरी नै केपी ओलीलाई कटाक्ष गरेका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गरी भनेको प्रकाशित समाचार विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। सर्वोच्चमा कार्यरत नायब सुब्बा कमला रेग्मी र कम्प्युटर असिस्टेन्ट रमेश बजगाईले नेपाली पेन अनलाइन पत्रकारितालाई विपक्षी बनाउँदै अवहेलना मुद्दा दायर गरेका हुन्। उक्त मुद्दाको आज न्यायाधीश अब्दुल अजिज मुसलमान र टेकप्रसाद ढुङ्गानाको इजलासमा पहिलो नम्बरमा पेशी चढेको छ। प्रधान न्यायाधीशले पूर्व राजालाई किन भेटे शीर्षकमा उक्त अनलाइनमा समाचार प्रकाशित भएको थियो भने यद्यपि उक्त समाचार हाल वेबसाइटबाट भने हटाइएको छ। नेपाली कंग्रेसका सांसद हृदयराम थानीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक माथिकाले रोकेको टिप्पणी गरेका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। अख्तियार विधेयक माथिकाले रोके निजामती विधेयक जस्तै हुन भएन भन्दै सांसद थानीले भने माथिको आदेश भनेर कानुन निर्माणमा संसदीय समिति प्रभावित हुन नहुने र विवेकमा अगाडि हुन आवश्यक रहेको उनले बताए। अख्तियार ऐन संशोधन विधेयक 6 माघ 2076 राष्ट्रिय सभामा दर्ता भएको थियो। नेताहरूका अनुसार अख्तियारको अनुसन्धानको क्षेत्रमा मन्त्री परिषदले गर्ने नीतिगत निर्णय गर्न पर्छ कि पर्दैन भन्ने विषयले अख्तियार ऐन संशोधन विधेयक अगाडि बढ्न सकिरहेको छैन। अख्तियार विधेयकमा माथिकाले रोके भन्दै कंग्रेस सांसद थानीले दावी गरे।
एक पुरुष जमिनमा लडिरहेका छन्, एकजना महिला उनकै छेउमा शान्त बसिरहेकी छन्। साथमा रहेको झोला पनि जमिनमै ढलिरहेको छ। केही पर अर्का एकजना पनि त्यसरी नै ढलेको देखिन्छन्। मंगलबार जम्मू कश्मीरमा आतंकवादी हमला भएपछि दुःख व्यक्त गर्दै धेरैले यो तस्बिर सेयर गरेका छन्। त्यसरी जमिनमा ढलेका पुरुष भारतीय नौसेनामा कार्यरत लेफ्टिनेन्ट विनय नरवाल हुन्। छेउमा बसेकी महिला उनकी श्रीमती हिमांशी हुन्। एक बन्दुकधारीले अन्धाधुन गोली चलाउँदा विनय मारिएपछि हिमांशी अर्धबेहोस भएकी थिइन् भने गोली लागेर श्रीमान ढलेपछि रुन त परै जाओस्, बोल्नसम्म सकेकी थिएनन् भनेर भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। विनय हरियाणा राज्यको करनाल जिल्लाका हुन्। 2 वर्षअघि बीटेक अध्ययन पुरा भएपछि उनी नौसेनामा भर्ती भएका थिए। हाल उनको दरबन्दी कोचीमा थियो। हिमांशी गुरुग्रामकी हुन् भने उनी हाल पीएचडी गरिरहेकी छिन्। उनका बुवा जीएस सिटीमा सुपरिन्टेन्डेन्ट छन् भने हजुरबुवा अवकाश प्राप्त हुन्। एक साता अघि मात्रै यी दुईको बिहे भएको थियो। 16 अप्रिल बिहे र 19 अप्रिलमा बिहे भोज रिसेप्सनपछि उनीहरू हनिमुनका लागि सोमबार कश्मीर गएका थिए। हजुरबुवा हवासिंह नरवालका अनुसार विनयले हनिमुनका लागि स्विजरल्यान्ड जाने योजना बनाएका थिए। भिसाको प्रक्रियामा केही समस्या भएपछि उनीहरूले स्विजरल्यान्डको योजना बदलेर कश्मीर गए। हवा सिंहको भनाइ उद्धृत गर्दै बीबीसीले लेखेको छ, उनी घरका एक्ला छोरा हुन्। उनकी बहिनी युपीएसको तयारी गरिरहेको भनिएको छ। हनिमुनबाट चाँडै फर्केर परिवारका सबै सदस्यहरूसँग जन्मदिन मनाउने उनको योजना रहेको पनि बीबीसीले लेखेको छ। मे महिनाको 1 तारिकमा विनयको जन्मदिन थियो। मंगलबार श्रीमती हिमांशीसँग घुमफिरमा रहेका उनीमाथि गोली प्रहार भएपछि उनको घटनास्थलमै मृत्यु भयो। बिहे भएको एक सातामै हिमांशीले श्रीमान गुमाइन्। घटनापछि हिमांशीले गोली चल्नुअघि आफू श्रीमानसँगै रहेको बताइन्। उहाँ मेरो छेउमा हुनुहुन्थ्यो। एकजना व्यक्ति मेरो श्रीमानको छेउमा आएर लगत्तै गोली चलाए, उनले घटनापछि भनेकी छन्। भारतीय नौसेनाले उनको मृत्यु भएको घटनामा दुःख व्यक्त गर्दै घटनालाई कायरतापूर्वक मारिएको हत्या समेत भनेको छ। जम्मू कश्मीर पहलगाममा मंगलबार भएको आतंकवादी हमलामा अहिलेसम्ममा 28 जनाको मृत्यु भएको छ भने तीमध्ये एकजना नेपाली रहेको समेत पुष्टि भइसकेको छ। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले एमालेसँग भएको सहमति अनुसार संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन ढिला भएको स्वीकार गरेका छन्। पार्टी निकट यातायात व्यवसायीहरूको महाधिवेशनलाई सम्बोधन गर्दै संविधान संशोधन गर्नु नै दुई ठूला पार्टीको मुख्य उद्देश्य भएको बताएका छन्। उनले भनेका छन्, संविधान संशोधनको काम अघि बढाउन ढिला भएको छ। संयन्त्रमा म छु, पार्टीको तर्फबाट त्यहाँ ढिला सुस्ती भएको छ। त्यो स्वीकार्दा केही अप्ठ्यारो मान्नुपर्ने छैन। अब चाँडै नै भएको सहमतिको आधारमा कंग्रेस एमालेबीच कार्यदल बनाएर कार्यदलले दुई दलको बीचमा आन्तरिक छलफल गरेर आधार तयार गर्ने, त्यो आधारको जगमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र संसदमा रहेका अन्य दलहरूसँग संवाद गर्ने। उनले संसदमा सहमति भएपछि संसदमा कुनै पनि आवश्यकता अनुसारको संरचना तयार गरेर सहमति भएका विषयलाई समेटेर संशोधन गर्नुपर्ने बताएका छन्। उनले समावेशिता, समानुपातिक प्रतिनिधित्व लगायतका जनताले प्राप्त गरेको अधिकार नघट्ने गरी गर्ने समेत बताएका छन्। खड्काले सरकारको कमी कमजोरी सच्याउन आवश्यक भए पनि दुई दलबीचको सहमतिमा दायाँ बायाँ नहुने बताएका छन्। उनले भने, सभापतिले भन्दै आउनुभएको छ, सरकारको कार्यशैलीमा सुधार गर्नुपर्ने आवश्यक छ, त्यसलाई सच्याउनुपर्छ। प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, नागरिकको भावनालाई बुझेर बाहिर देखाएको असन्तुष्टिलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ। उनले प्रधानमन्त्रीले पनि जनतामा भएको असन्तुष्टिलाई घटाउँदै जानुपर्ने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी तथा प्रतिनिधि सभा सदस्य धवल शमशेर राणा थप उपचारको लागि आज भारत प्रस्थान गर्ने भएका छन्। हालै क्यान्सरलाई जितेको उनी फलपका लागि हिरासतमुक्त भएसँगै भारत जान लागेका हुन्। भारत प्रस्थान गर्नुअघि उनले मन्त्रीपरिषदको विरुद्धमा हुने आन्दोलन कुनै पनि हालतमा नरोकिने उल्लेख गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण, सुशासन, धर्म, संस्कृति, पहिचानको रक्षा, आर्थिक समृद्धिको निमित्त अब सम्पूर्ण राष्ट्रवादी, हिन्दूवादी, राजावादी, प्रजातन्त्रवादी र परिवर्तन पक्षधरहरू एक ठाउँमा उभिनु पर्दछ। अहिले व्यक्तिगणको कुरा हो, एजेन्डा महत्त्वपूर्ण विषय हो। सानो चित्त, संकीर्णता, कुण्ठा, व्यक्तिगत महत्वाकांक्षालाई तिलाञ्जली दिएर देश र जनता र एजेन्डालाई केन्द्रमा राखेर अघि बढ्न ढिला गर्नु हुँदैन। समान विचार भएकाहरू विभक्त भएर नभई एकताबद्ध भएर जानुपर्नेमा उनले जोड दिएका छन्। उच्च मनोबल सहित आन्दोलनका मोर्चामा क्रियाशील हुन उनले समर्थकहरूलाई आग्रह समेत गरेका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले कर्मचारीलाई सेवानिवृत्तिपछि पाउने नियुक्तिमा कुलिङ पिरियड राख्न जरुरी नरहेको बताएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा पन्तले संघीय निजामती ऐन सम्बन्धी विधेयकको दफावार छलफलमा क्रममा यस्तो प्रस्ताव गरेका हुन्। पार्टीले एक वर्ष मात्रै कुलिङ पिरियड राख्नुपर्ने धारणा राखिरहेका बेलामा पन्तले भने राख्नै नपर्ने प्रस्ताव गरेका हुन्। कुलिङ पिरियड एक वर्ष राख्ने प्रस्ताव गर्ने दल एमाले मात्रै छ। कुलिङ पिरियड राख्ने विषयमा दलहरूबीच मत माझिएको छ। सत्ता साझेदार दल नेपाली कंग्रेस सहितले भने 2 वर्षको कुलिङ पिरियड राख्नुपर्ने बताउँदै आएको छ।
पाकिस्तानले जम्मू कश्मीरमा मंगलबार भएको आतंकवादी हमलामा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्टीकरण दिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार मंगलबार दिउँसो 2:45 बजे कश्मीरको पर्यटकीय स्थल पहलगामको बेसरन उपत्यकामा आतंकवादी आक्रमण हुँदा मारिनेको संख्या अहिलेसम्म 28 पुगेको छ। उक्त हमलाको जिम्मेवारी लस्कर ए तैयबाको संगठन सीआरएफले लिएको छ भने यसले यसअघि पनि जम्मू कश्मीरमा धेरै पटक आक्रमण गरिसकेको छ। अहिलेसम्मको अनुसन्धानले पहलगाममा आतंकवादी हमलाको षड्यन्त्र पाकिस्तानको रावलकोटमा रचेको खुलासा गरेको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्। यसैबीच पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले पहलगाम आक्रमणमा आफ्नो देशको कुनै सम्बन्ध नभएको समेत बताएका छन्। उनले भनेका छन्, यसमा हाम्रो कुनै सरोकार छैन। हामी हरेक किसिमका आतंकवादलाई हरेक स्थानमा अस्वीकार गर्छौं। पाकिस्तान सरकारले पनि विज्ञप्ति जारी गरी घटनाप्रति दुःख व्यक्त गरेको छ, तर जम्मू कश्मीर भारतले अवैध रूपमा कब्जा गरेको आरोप पनि लगाएको छ। संघीय निजामती सेवा विधेयकमा नेकपा माओवादी केन्द्रले 3 बुँदे असहमति राखेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले असहमति जनाएका हुन्। उनले कुलिङ पिरियड, अतिरिक्त सचिव र भेटेनरीको तहका विषयमा असहमति राखेका हुन्। हाल कुलिङ पिरियड 1 वर्ष राख्ने गरी विधेयकको प्रतिवेदन तयार भएको छ। यसमा असहमति राख्दै पाण्डेले कुलिङ पिरियड कम्तीमा 2 वर्ष राख्नुपर्ने बताए। यसैगरी सचिव र सहसचिवको संख्या यथावत राखेर अतिरिक्त सचिवको पद थप सृजना गर्ने प्रयास भएको भनेर पनि पाण्डेले असहमति राखे। अतिरिक्त सचिव राख्न आवश्यक छैन पाण्डेले भने, यदि सचिव र सहसचिवको संख्या घटाउँदाको अवस्थामा भने अतिरिक्त सचिवको विषयमा छलफल गर्न सकिने धारणा छ। पाण्डेले भेटेनरीमा 8औं तह राख्न आवश्यक रहेको पनि उनले बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट आज संघीय निजामती सेवा विधेयक पास गर्ने तयारी छ। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। लगातार नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य आज भने घटेको छ। यसअघि मंगलबार हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,97,900 रुपियाँमा कारोबार भएको थियो भने आज सुन प्रति तोला 1,90,400 रुपियाँमा झरेको छ। मंगलबारको तुलनामा आज सुनको मूल्य 7,500 रुपियाँले घटेको हो। यसैगरी आज चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,965 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। मंगलबार चाँदी प्रति तोला 1,970 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपैयाँले घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 3348 अमेरिकी डलरमा कारोबार भइरहेको छ। नेपाल सरकारले स्पेनका लागि नेपाली राजदूत सनिल नेपाललाई माल्टाका लागि र इजरायलका लागि नेपाली राजदूत प्राध्यापक धनप्रसाद पण्डितलाई साइप्रसका लागि गैरआवासीय राजदूतको जिम्मेवारी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा आज नेपाल र पण्डितलाई गैरआवासीय राजदूतको पनि जिम्मेवारी दिएका हुन्। राष्ट्रपति पौडेलले उनीहरूलाई संविधानको धारा 282 बमोजिम मन्त्री परिषदको सिफारिसमा गैरआवासीय राजदूतहरूको रूपमा नियुक्त गरेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता बसन्त प्रसाद पन्थीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज कक्षा 12 को परिवर्तित तालिका प्रकाशन गर्ने भएको छ। परीक्षाको समय तालिका आज बोर्डको वेबसाइट मार्फत र त्यसपछि गोरखापत्र दैनिकमा समेत प्रकाशन गरिने बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिए। बोर्डले यसअघि नै वैशाख 11 गतेदेखि 24 गतेसम्ममा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को सञ्चालन हुने गरी परीक्षा तालिका सार्वजनिक गरेको थियो। तर मंगलबार बोर्डले परीक्षाको समय परिवर्तन गर्दै वैशाख 21 गते बिहान 8 बजेदेखि सञ्चालन गर्ने बताएको थियो। हाल सिर्जित विशेष परिस्थितिका कारण विद्यार्थीले गरेको अनुरोध, अभिभावकको चिन्ता तथा परीक्षा केन्द्रको व्यवस्था र सञ्चालनमा आउन सक्ने प्राविधिक कठिनाई समेत दृष्टिगत गरी परीक्षा सारिएको बोर्डको भनाइरहेको छ। संयुक्त अरब इमिरेट्स युएईका उपप्रधान तथा परराष्ट्र मन्त्री Sheikh Abdullah bin Zayed Al Nahyan दुई दिने भ्रमणका क्रममा काठमाडौँ आएका छन्। उनी हिजो राति काठमाडौँ आइपुगेका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायतले स्वागत गरेका थिए। उच्चस्तरीय भेटवार्तापछि उनी आजै काठमाडौँबाट फर्कने कार्यक्रम छ। उप प्रधानमन्त्री नाहयानको प्रतिनिधिमण्डलमा युएईका परराष्ट्र मन्त्री सहित अन्य केही व्यक्तिहरू पनि रहेका छन्। उप प्रधानमन्त्री नाहयानले आज प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आरजु राणा देउवा र उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई भेट्ने कार्यक्रम छ। भेटमा पारस्परिक सम्बन्ध, लगानी लगायतका विषयमा छलफल हुने बताइएको छ। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो साउदी अरेबिया भ्रमण छोट्याएर स्वदेश फर्किएका छन्। उनी आज बिहान राजधानी नयाँ दिल्ली फर्किएका हुन्। प्रधानमन्त्री मोदी मंगलबार साउदी अरबको दुई दिने भ्रमणका लागि त्यसतर्फ प्रस्थान गरेका थिए। स्वदेश फर्के लगत्तै उनले पहलगाममा आतंकवादी आक्रमणका लागि जिम्मेवार व्यक्तिहरूलाई नछोड्ने प्रतिबद्धता जनाएका छन्। आक्रमणका लागि जिम्मेवार व्यक्तिहरूलाई छोडिने छैन भन्दै उनले भने, दिल्ली पुग्ने बित्तिकै मोदीले परिस्थितिको बारेमा जानकारी लिन आपतकालीन बैठक अथवा ब्रिफिङ समेत गरेका छन्। समाचार एजेन्सी एएनआईका अनुसार राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग यस परिस्थितिबारेमा छलफल गरिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाह पहिले नै कश्मीर पुगिसकेका छन्। यसैबीच समाचार एजेन्सी पीटीआईका अनुसार मंगलबार पहलगाममा भएको आतंकवादी हमलापछि दिल्लीमा सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले 47 सहसचिवहरूको सरुवा गर्दा 3 उपमहानगरपालिकाका कार्यकारी अधिकृतहरूको पनि सरुवा गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मंगलबार सार्वजनिक गरेको सूची अनुसार इटहरी, जनकपुर र नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख कार्यकारी अधिकृतहरूको सरुवा गरिएको छ। सरुवा सूचीको 22 नम्बरमा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर खड्कालाई सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा, 23 नम्बरमा इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमराज भूषाललाई बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा गरिएको उल्लेख गरिएको छ। त्यस्तै सूचीको 30 नम्बरमा जनकपुर उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत सरुवा गरिएका स्थानमा नयाँलाई सरुवा गरेर जिम्मेवारी दिएको छैन। नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक आइजिपी दुर्लभ कुमार थापाको निधन भएको छ। उनको मंगलबार निधन भएको नेपाल प्रहरीले जनाएको छ। उनले 2035 साउनदेखि आइजिपीको कार्यभार सम्हालेका थिए भने उनी 2039 सम्ममा जेठसम्ममा प्रहरीको आइजिपी बने। पाटन स्थित निवासमै उनको निधन भएको नेपाल प्रहरीका डीआईजी दिनेश आचार्यले बताए। उनको पशुपति आर्यघाटमा आज अन्त्येष्टि गरिने बताइएको छ। भीमदत्त राजमार्ग अन्तर्गत डोटीको जोराल गाउँपालिका 1 गोल्डेनमा मिनी ट्रक दुर्घटना हुँदा मृत्यु भएका 3 जनाको शनाखत भएको छ। मृत्युनिमा चालक बझाङको बुङलुङ नगरपालिका 2 दहबगरका अर्जुन धामी, उज्जवल जागरी र जगत धामी छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बुडर डोटीले जनाएको छ। धनगढीबाट खाद्यान्न र खुद्रा सामान बोकेर बझाङतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01 0001 ख 3428 नम्बरको मिनी ट्रक सडकबाट अन्दाजी 50 मिटर तल खसेको थियो। त्यसको जानकारी पाउन साथ प्रहरी वरिष्ठ नायब उपरीक्षक लोकेन्द्र सिंह पुजाराको कमान्डमा 10 जनाको टोली घटनास्थल पुगेर उद्धारमा खटिएको थियो। घटनास्थल बोर्डरबाट 11 किलोमिटर उत्तर पर्दछ। नेपाल प्रहरीका 16 जना प्रहरी कर्मचारी 2 महिनादेखि गैरहाजिर छन्। प्रहरी प्रधान कार्यालयले आज सूचना जारी गरी कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार केही प्रहरी माघदेखि गैरहाजिर छन्, केही फागुन र चैतदेखि पनि जानकारी नै नगराई गैरहाजिर छन्। आफू खुसी गैरहाजिर रहेका ती प्रहरीलाई तत्काल सम्पर्कमा आउन भनेर प्रहरी प्रधान कार्यालयले गोरखापत्रमा सूचना सार्वजनिक गरेको छ। उनीहरूको खोज तलास गर्दा गराउँदा तथा प्रहरी नियमावली बमोजिम प्रक्रिया पूरा गरी सूचना टाँस भइसक्दा पनि सम्पर्कमा नआएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। सुक्खा पहिरोका कारण अवरुद्ध भएको नारायणगढ बुटवल सडक दुईतर्फी सञ्चालनमा आएको छ। नलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 2 को दाउन्ने क्षेत्रमा मंगलबार दिउँसो सुक्खा पहिरो खसेर अवरुद्ध भएको सडक आज बिहानदेखि दुईतर्फी सञ्चालनमा आएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी परीक्षक यादव ढकालका अनुसार सुक्खा पहिरो खसिरहेका कारण आवजात रोकेर पहिरो पन्छाएको थियो। सडक अवरुद्ध हुँदा सयौं सवारी साधन बाटोमा अलपत्र परेका थिए। हाल दाउन्ने खण्डमा राति 11 बजेदेखि बिहान 5 बजेसम्ममा सवारी आवागमन रोकेर सडक विस्तार भइरहेको छ। 60 किलो सुन तस्करीमा शंकास्पद भूमिकामा देखिएका सहसचिव झलकराम अधिकारीको बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सरुवा भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिवको भूमिकामा कार्यरत अधिकारीलाई बागमती प्रदेशको मुख्यमन्त्री कार्यालयमा सरुवा गरेको हो। सहसचिव अधिकारी अर्धगमन विभागको महानिर्देशक हुँदा सुन तस्करका नायकीय दावा छिरिङसँगको सम्बन्धका कारण विवादमा आएका थिए भने तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले सहसचिव अधिकारीको सुन तस्करीमा क्लु भेटाएको प्रतिनिधि सभामा दावी गरेका थिए। त्यसपछि अनुसन्धानका क्रममा अधिकारीसँग सुन तस्करीका नायकी छिरिङको कनेक्सन पनि भेटिएको थियो। तर त्यसपछि गृहमन्त्री बनेका लामिछानेले अधिकारीलाई आफूले दावी गरेको विषयमा अनुसन्धान प्रतिवेदनले दोषी देखाए पनि कारबाही भने गरेका थिएनन्। अहिले उक्त सुन तस्करी विवादमा मुछिएका सहसचिव अधिकारीको बागमती प्रदेशमा सरुवा भएको छ। प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत 10 वर्षसम्म संघबाट पठाइने भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 मा प्रदेश सचिव र स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत निजामती सेवाकै राख्ने र 10 वर्षसम्म संघबाटै पठाउन सहमति जुटेको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा प्रदेश सचिव 10 वर्षसम्म संघबाट खटाउन सक्ने गरी ऐन बनाउने सहमति जुटेको हो।
2077 जेठ 10 गते रुकुम पश्चिमको चौरझारी नगरपालिका सोती गाउँमा भएको नवराज विकसहित 6 जनाको हत्या प्रकरणमा उच्च अदालत सुर्खेतमा दायर भएको 26 थान पुनरावेदन निवेदनमाथि सुनवाई हुँदैछ। न्यायाधीश द्वय समाकान्त मैनाली र मातृका प्रसाद भण्डारीको इजलासमा सुनवाई सुरु भएको हो। जिल्ला अदालत रुकुम पश्चिमले 2080 मङ्सिर 19 गते जातीय विभेदकै कारण गाउँलेले विकसहित 6 जनालाई युवकलाई कुटपिट गरी मारेको ठहर गर्दै वडाध्यक्ष दम्बबहादुर मल्लसहित 24 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। यस्तै 2 जनालाई 2 वर्ष कैद र 50,000 रुपियाँ सजाय गरिएकोमा 8 जनाले सफाई पाएका थिए। जिल्लाको फैसला विरुद्धमा रुकुम पश्चिम थुनामा रहेका मल्ल सहितले 24 थान पुनरावेदन दायर गरेकोमा नवराज विकका बुवा मुनलाल नेपालीले 2 थान पुनरावेदन निवेदन दायर समेत गरेका थिए। नवराज विक हत्या प्रकरणमा उच्च अदालत सुर्खेतमा 26 थान पुनरावेदन निवेदनमाथि सुनवाई भइरहेको छ। गभर्नर विवाद सम्बन्धी रिट र रिटमाथि परेको पूरक निवेदनमाथि न्यायाधीश विनोद शर्मा र नित्यानन्द पाण्डेको इजलासमा परेको छ। 65 वर्षभन्दा बढी उमेरका व्यक्तिलाई पनि गभर्नर नियुक्त गर्न मिल्ने गरी संशोधित अर्थ मन्त्रालय सम्बन्ध सार्वजनिक निकाय पदाधिकारी तथा सदस्यको नियुक्ति मापदण्ड विरुद्धको रिट र उक्त रिटमाथि नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर नियुक्त नगर्न मागसहितको सर्वोच्चमा पूरक निवेदन परेको थियो। आइतबार यता निरन्तर 3 दिन गभर्नर विवाद सम्बन्धी रिट र निवेदनको पेशी तोकिने तर हेर्न नभ्याइनेमा परेको छ। आजै इजलासको 11 नम्बरमा उक्त रिट र निवेदनमाथि पेशी तोकिएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाका सांसद नारायण प्रकाश एनपी साउदले संविधान संशोधन गरी संघीय र प्रदेश सरकारको मन्त्रालय र मन्त्रीको संख्या घटाएर सानो बनाउनु पर्ने बताएका छन्। संघीय सरकारमा 25 जना मन्त्री र 7वटा प्रदेशमा कम्तीमा 115 जनाभन्दा बढी मन्त्रीको संख्या धेरै भएको र त्यसको संख्या घटाएर कम गर्नुपर्ने पूर्व मन्त्री साउदको भनाइ छ। साउदले भने संविधान संशोधन गरी शासकीय स्वरूपलाई सानो, छोटो र छरितो बनाउनु पर्नेछ भन्दै बताएका छन्। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाललाई आफ्नो पार्टी सोचे जस्तो बनाउन चुनौती दिएका छन्। हिजो महासचिव भूषालले एमाले अध्यक्ष केपी ओलीबाट खरो टिप्पणी गर्दै देशको नेतृत्वमा हुनु दुर्भाग्य भएको बताएका थिए। उनले त्यसको जवाब फर्काउँदै भनेका छन्, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। चल्तीका एक युवा गायकले के सन्देश दिन यो गीत बनाए त्यो उनीलाई थाहा होला, तर मलाई चाहिँ आजभोलि चम्की चम्की जुल्फी हल्लाइ हल्लाइ एमाले सहितका प्रमुख दलका नेताहरूप्रति टिप्पणी गर्ने एकीकृत समाजवादी भनिने त्यस पार्टीका महासचिवको फुरफुरीले गीत याद आयो भन्दै बताएका छन्। उनले महासचिव भूषाललाई महोदय साँच्चीकै महासचिव भएको हो नि भन्दै कटाक्ष गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले पछिल्लो समय सबैभन्दा धेरै गाली खाने नेता केपी शर्मा ओली बनेको बताएका छन्। यसअघि नेपालमा सबैभन्दा पुत्ला जलाएका नेता स्वर्गीय गिरिजा प्रसाद कोइराला भएकोमा अहिले गाली खाने नेतामा तथा पार्टी अध्यक्ष केपी शर्मा ओली बनेको बताएका छन्। किन ओली सबैभन्दा धेरै गाली खाने नेता बने त भन्नेमा उनको आफ्नो तर्क छ। उनी भन्छन्, उनी विदेशीको सामु घुँडा नटेक्ने नेता हुन्, जनताको सार्वभौम सत्ताको पक्षमा छन्, सामाजिक सद्भावको पक्षमा छन्, राष्ट्रिय एकताको पक्षमा छन्। उनी जनताको सार्वभौम सत्ताको पक्षमा छन्, समृद्ध नेपाल सुखी नेपालीको पक्षमा छन्। उनले कहिले भिडको सेन्टिमेन्ट म्याच गरेर बोलेर लोकप्रिय बन्ने प्रयास गर्दैनन्, सत्य जे हो त्यही बोल्छन्, निडर भएर। त्यसकारण नै ओलीले धेरै गाली खान्छन् भन्दै महेश बस्नेतले विश्लेषण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र ब्राजिलका चर्चित फुटबलर रोबर्ट कार्लोस बीच आज भेटघाट भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उनीहरूबीच भेट भएको हो। विश्व विजेता कार्लोस नेपाल सुपर लिग एनएसएलको तेस्रो सिजन खेल हेर्न काठमाडौँ आएका हुन्। प्रधानमन्त्री ओलीले खेलाडी कार्लोसलाई स्वागत गर्दै उनको नेपाल आगमनको यहाँका खेलाडी र युवाहरूलाई उत्साह मिल्ने बताएका छन्। नेपाल र ब्राजिलबीच राम्रो कूटनीतिक सम्बन्ध रहेको उल्लेख गर्दै उनले दुवै देशको खेल क्षेत्रले एकअर्कामा सिकाइ आदान प्रदान गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।